यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ फाइनल एकाउन्ट विथ एडजस्टमेन्ट। आज हामी फाइनल एकाउन्टको trading account, profit and loss account र ब्यालेन्स सिटको बनाउँछौँ हिसाब स्टेप बाई स्टेप। ध्यान दिएर हेर्नुहोला। म क्वेसन राखिदिन्छु साइडमा, क्वेसन पनि रहन्छ, एन्सर पनि रहन्छ, म पनि रहन्छु र मेरो मार्कर पनि रहन्छ र यहाँ हिसाब बनाउँछु। त्यही भएर ध्यानपूर्वक हेर्नु। पहिला हामीलाई फर्मेट गर्नुपर्छ। अस्मिता पब्लिकेसनको बुक यहाँ क्लास 11 को, यसैबाट म क्वेसन नम्बर तपाईँको के भन्छ 11 गर्छु। SQ 11 question म साइडमा यहीँ राख्छु। क्वेसन नम्बर कति छ यो? SQ 11। सबभन्दा पहिला एडजस्टमेन्ट गर्नुहुन्छ नि त पहिला टिक लगाइदिनुपर्छ कि कहाँ कहाँ छ। हेर्नु त फर्स्टमा stock at the end of year कति दिएछ 10,000, टिक लगाउनु। प्रिपेड स्यालेरी, अब खोज्नु स्यालेरीमा टिक लगाउनु, ठिक छ। त्यसपछि एक्रुड इन्ट्रेस्ट अन इन्भेस्टमेन्टमा टिक लगाउनु, होल इयरको पेमेन्ट गरिदिएछ। आउटस्ट्यान्डिङमा वेज छ त टिक लगाउनु, एडभान्स कमिसनमा टिक लगाउनु, ठिक छ। लगायो टिक, म पनि टिक लगाइदिएछु। हेर्नु क्वेसनमा। ल अब यहाँ फर्स्टमा के दिएछ? Opening stock. Opening stock कहाँ हुन्छ? ट्रेडिङको डिआरमा। कहाँ हुन्छ ओपनिङ स्टक? जहाँ जहाँ जे हुन्छ त्यही लेखिदिनु छ। ओपनिङ स्टक ट्रेडिङको डिआरमा कति दिएछ? 20,000। 20,000 दिइहाल्नु, जे जहाँ दिएछ त्यही लेख्नु। त्यसपछि के छ? पर्चेज। त पर्चेज कति दिएछ? टु पर्चेज। पर्चेज दिएछ त हेर्नु क्वेसनमा पर्चेज रिटर्न होला कुनै ठाउँमा छ, हो छ। त पर्चेज दिएछ 2,50,000, लेस कति भइहाल्छ? म रिटर्न भनेर लेख्छु, कति दिएछ? 5,000। यो कति भइहाल्छ? 2,45,000, ठिक छ। अब फेरि खोज्नु के भन्छ, के दिएछ? Factory rent. Factory rent पनि कहाँ हुन्छ? यहीँ हुन्छ। फ्याक्ट्री रेन्ट कति दिएछ एमाउन्ट हेर्नु त, फ्याक्ट्री रेन्ट दिएछ 5,000, 5,000 लेख्नु, ठिक छ। त्यसपछि स्यालेरी। स्यालेरी कहाँ हुन्छ? पिएलको डिआरमा। स्यालेरी कहाँ हुन्छ? पिएलको डिआरमा। त टु स्यालेरिज। अब स्यालेरीमा हेर्नु त कति दिएछ? 10,000। स्यालेरीमा टिक लागेछ? हो लागेछ। के छ त? लेस गर्नुपर्छ। के दिएछ? प्रिपेड। के दिएछ? म डाइरेक्ट प्रिपेड लेखेँ, त्यति लेख्दिनँ। कति दिएछ प्रिपेड? 2,000। त 2,000 हामीलाई लेस गर्नुपर्छ। त यो कति हुन्छ? 8,000, ठिक छ। गुड। त्यसपछि हेर्नु के दिएछ? मेसिनरी। के दिएछ? मेसिनरी। मेसिनरी कहाँ हुन्छ? एसेट्समा डाइरेक्ट आइहाल्छ। मेसिनरी, मेसिनरी कति दिएछ हेर्नु त एमाउन्ट। त मेसिनरी दिएछ 2 लाख, त डाइरेक्ट 2 लाख लेख्नु। जे दिएछ मिलाएर लेख्दिनँ, म डाइरेक्ट मिक्स लेख्दैछु। त्यसपछि डेटर्स। डेटर्स के हो? एसेट हो, यही लेख्नु। डेटर्स कति दिएछ? डेटर्स हेर्नु त क्वेसनमा 1 लाख, 1 लाख लेख्नु। जे जहाँ दिएछ त्यही लेख्नु छ हामीले। त्यसपछि के भनेछ? क्यास एट ब्याङ्क। यो पनि के हो? एसेटै हो। Cash at bank. Cash at bank कति दिएछ हेर्नु त क्वेसनमा? 25,000। त्यहाँ लेखिदिनु 25,000, ठिक छ, गुड। त्यसपछि के दिएछ? वेज। वेज कहाँ गइहाल्छ? वेज डाइरेक्ट ट्रेडिङमा गइहाल्छ। वेज कति दिएको छ? वेज छ 20,000। वेजमा आउटस्ट्यान्डिङ हो त के भइहाल्छ? आउटस्ट्यान्डिङ वेज कति दिएछ? आउटस्ट्यान्डिङ एडिसनल इन्फर्मेसन 5,000 त लेख्नु। आउटस्ट्यान्डिङ छ त जोडाइहाल्छ। जुन विद्यार्थी त्यो भिडियो हेरेको छैन, डिस्क्रिप्सनमा छ एडजस्टमेन्ट, पुरै एडजस्टमेन्ट दिएछ, त्यहाँ गएर हेर्नु, त्यसपछि आउनु। त्यसपछि के छ? क्यारिज आउटवार्ड। क्यारिज हेर्नु, क्यारिज इनवार्ड ट्रेडिङको डिआरमा, क्यारिज आउटवार्ड पिएलको डिआरमा। यो के छ? क्यारिज आउटवार्ड, त टु क्यारिज आउटवार्ड कति दिएछ? जति दिएछ त्यति लेख्नु। कति दिएछ? 5,000, त लेखिदिनु। जति दिएको छ त्यति लेखिदिनु, कुन टेन्सन छ। त्यसपछि 5% इन्भेस्टमेन्ट। कति पर्सेन्ट भनेछ? 5% इन्भेस्टमेन्ट। 5% इन्भेस्टमेन्ट कति दिएछ? 1 लाख रुपियाँ, त 1 लाख लेखिदिनु। जे दिएछ नि त्यो लेखिदिनु, टेन्सनै छैन।
जे दिएको छ त्यो लेखिदिनु। त्यसपछि स्टेसनरी, स्टेसनरी कहाँ गइहाल्छ? पिएलमा गइहाल्छ। ए यो पिएल थोरै छ, यो त छ तपाईँको ट्रेडिङ, यो कहाँ गइहाल्छ? पिएलमा। टु स्टेसनरी कति दिएछ हेर्नु क्वेसनमा, स्टेसनरी दिएछ 20,000, लेख्नु, जति दिएको छ त्यति लेख्नु। त्यसपछि दिएछ गुडविल, त गुडविल के हो? इन्ट्यान्जिबल एसेट, यहाँ आइहाल्छ गुडविल। त गुडविल कति दिएछ हेर्नु त, 30,000। गुडविल कति दिएछ? 30,000, 30,000 लेख्नु, ठिक छ। त्यसपछि सेल्स, सेल्स कहाँ गइहाल्छ? डाइरेक्ट ट्रेडिङमा। सेल्स रिटर्न छ क्वेसनमा? छैन, त डाइरेक्ट लेखिदिनु कति? 3,20,000, 3,20,000, जति दिएको छ त्यति लेखिदिनु। त्यसपछि क्यापिटल, क्यापिटल कहाँ हुन्छ? यहाँ आइहाल्छ लायबिलिटिजमा। क्यापिटल कति दिएछ? 4,10,000, 4,10,000। अब यसमा नेट प्रफिट आउँछ, के के आउँछ त्यो एडलेस गर्ने, त्यही भएर छोडिदिन्छु त्यसलाई 4,10,000। त्यसपछि के दिएछ? क्रेडिटर्स, क्रेडिटर्स पनि यही हुन्छ। क्रेडिटर्स कति दिएछ? 10,000। त्यसपछि ब्याङ्क ओभरड्राफ्ट, यो पनि लायबिलिटिजैमा हुन्छ। त्यसपछि के दिएछ? ब्याङ्क ओभरड्राफ्ट, ब्याङ्क ओभरड्राफ्ट कति दिएछ? 20,000। लेखिदिनु 20,000, जति दिएछ त्यति लेखिदिनु छ। त्यसपछि पर्चेज रिटर्न भइसकेपछि कमिसन, कमिसन सिआरमा दिएछ, यसको मतलब यो कमिसन रिसिभ्ड हो। त कमिसनमा कुनै एडजस्टमेन्ट छ? छ। ल, कमिसनको एमाउन्ट कति दिएछ हेर्नु त क्वेसनमा, 10,000। त लेख्नु, यसमा एडजस्टमेन्ट पनि छ, एडभान्स कमिसन भनेछ, त लेस गर्नुपर्छ। के लेखिदिन्छु? एडभान्स कमिसन कति दिएछ? 2,000। लेस गरेर कति भइहाल्छ? 8,000। ठिक छ, यो हामीलाई क्यालकुलेसन गर्नुपर्छ। अब हेर्नु केही छ? छैन। अब एउटा अब आउने एडजस्टमेन्टमा स्टोक लेखेछ, स्टोकको मतलब के? यो क्लोजिङ स्टोक हो। त क्लोजिङ स्टोक जहिले पनि ट्रेडिङको सिआरमा हुन्छ, एडजस्टमेन्टमा दिएको हुन्छ। त कति दिएछ? 10,000। त यहाँ लेखिदिनु 10,000। त्यसपछि यो कहाँ गइहाल्छ? ट्रान्सफर कहाँ भइहाल्छ? एसेटमा। क्लोजिङ स्टक 10,000। ठिक छ। त्यसपछि आउटस्ट्यान्डिङ वेज, एडिसनल इन्फर्मेसनमा आउनु छ, आउटस्ट्यान्डिङ वेज हो छ, त म यहाँ लेखिदिन्छु ओ, यसको मतलब आउटस्ट्यान्डिङ वेज कति दिएछ? यहाँ 5,000 छ नि। एडिसनल इन्फर्मेसनको इन्ट्री दुईवटा ठाउँमा हुन्छ, यो माइन्डमा सेट गर्नु। त्यसपछि के भनेछ? Prepaid salary. Prepaid salary के हो त? प्रिपेड स्यालेरी हो के त? प्रिपेड स्यालेरी भनेको एसेट भयो। प्रिपेड स्यालेरी कति छ? प्रिपेड स्यालेरी हेर्नु त, यहाँ दिएछ 2,000, 2,000, न त एडिसनल इन्फर्मेसनमा पनि दिएछ 2,000। ठिक छ। त्यसपछि एडभान्स कमिसन के दिएछ? एडिभिएएनसी एडभान्स कमिसन कति दिएछ? 2,000। यो एडभान्स कमिसन सिआरमा छ नि, त्यही भएर यो साइड आयो। ठिक छ। अब हामीलाई जोड घटाउ गर्नु छ, सबलाई जोड घटाउ गर्नु, जति जति हुन्छ त्यति त्यति हामीलाई लेखिदिनु पर्छ, सबको जोड घटाउ गर्नुपर्छ। ठिक छ। यो सबै जोड्नुहुन्छ कति भइहाल्छ? 3,30,000, 3,30,000। अब यो सबै जोड्छु त ट्रेडिङको डिआर भइहाल्छ 2,95,000, सिआर कति भइहाल्छ? 3,30,000। त बढी कुन छ? डिआर बढी छ कि सिआर बढी? के छ? सिआर। त सेम टु सेम यहाँ पनि लेख्नु छ 3,30,000। अब कतिले कम आयो त्यो यहाँ लेख्नु छ, त्यसलाई भन्छ ग्रस प्रफिट सिडी। अब के गर्ने? 3,30,000बाट 2,95,000 के गर्ने? लेस गर्ने। त लेस गर्छु त कति भइहाल्छ? 35,000 गर्नु लेस कति हुन्छ? 35,000। ठिक छ। अब यो ग्रस प्रफिट कहाँ गइहाल्छ? प्रफिट आएछ त पिएल को सिआरमा, यसको मतलब यो यहाँ आइहाल्छ, के भइहाल्छ? ग्रोस प्रोफिट। कति आएछ ग्रोस प्रोफिट? 35,000। यहाँ कति लेख्नु? 35,000, ठिक छ। हो, अब यो सबै जोड्नु छ। ए, यहाँ एउटा छुटेको पनि छ, हेर। जो हाम्रो एडिसनल इन्फर्मेसनमा के भनेछ एफ नम्बरमा हेर त कि accrued interest on investment for whole year। यसको मतलब होल इयरको के भनेछ? कमाइसकेछ कति रुपियाँ त? अब इन्भेस्टमेन्टको 5% होला। हेर्नु त, 5% कति हुन्छ? 5,000। यहाँ के लेखिदिने? अन के लेखिदिन्छु? इन्भेस्टमेन्ट कति? 5,000, ठिक छ। अब सबैलाई जोड्नु। सबैलाई जोडेपछि कति हुन्छ यो? 48,000। 35 8 जोडेपछि त यहाँ पनि कति लेख्नु? 48,000। यहाँ के भइहाल्छ? To net profit. अब कति हुन्छ? अब डिआर जोडेपछि, डिआर जोड्छ कति भइहाल्छ? 33,000। डिआर जोड्छ कति हुन्छ? 33,000। 33,000बाट यो लेस गरेपछि कति हुन्छ? 15,000, ठिक छ। अब यो 15,000 लाइबिलिटिजमा आएर के गर्नुपर्छ? एड गर्नुपर्छ नेट प्रोफिटमा। के भनेर एड गर्छौँ? नेट 15,000। अब 4,10,000बाट 15,000 जोड्ने कति भइहाल्छ? 25,000, ठिक छ। अब हामीलाई जोड घटाउ। अब के गर्नु छ? पुरा एसेट जोड। एसेट इन्भेस्टमेन्ट छ, यहाँ थपेको थियो नि इन्भेस्टमेन्ट, कहाँ गयो इन्ट्रेस्ट एन्ड इन्भेस्टमेन्ट? यहाँ पनि थपाउँछ नि, कति थपाउँछ? इन्ट्रेस्ट एक्रुड भनेर के सिकाउँछ? कति दिएछ? 5,000। 1 लाखको 5% कति हुन्छ? 5,000। त 5,000 सबैलाई जोड्नु त 4,72,000। कति हुन्छ यो? 4,72,000। त यो पनि त्यति हुन्छ, 4,72,000। यो छ हाम्रो। कुनै खास हिसाब छैन, सजिलो टाइपको छ। माइन्ड लगाएर बुझ्नु समझ्नु यो भयो। माइन्डमा डाउट छ त क्वेसन सोध्नु कमेन्टमा र भिडियोलाई सेयर पनि गर्नु। आजको भिडियो यति नै।